नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। म सञ्चिता श्रेष्ठ। नेपाल विद्युत प्राधिकरणले 2072 माघदेखि 2075 वैशाखसम्म 61 वटा उद्योगले प्रयोग गरेको डेडिकेटेड र ट्रंक लाइनको 6 अर्ब 60 करोड बक्यौता तिर्न लगातार ताकेता गरिरहेको छ। प्राधिकरणका अनुसार उक्त रकम जरिवाना सहित बढेर अहिले करिब 8.5 अर्ब पुगेको छ। तर उद्योगीहरू त्यो बक्यौता तिर्नुको साटो राजनीतिक नेतृत्व र सरकार मार्फत नै दबाव सृजना गरेर बक्यौता पनि नतिर्ने र उद्योगको लाइन समेत काट्न नदिने योजनामा रहेका छन्। तर प्राधिकरण नेतृत्व कुनै पनि हालतमा बाँकी बक्यौता उठाउने नभए लाइन काट्ने योजनामा रहेका छन्। उद्योगबाट मात्रै 8.5 अर्ब बक्यौता उठाउन नसकेको प्राधिकरणले स्थानीय तहले सडक बत्तीका रूपमा उपयोग गरेको विद्युतको 6 अर्ब रुपैयाँ समेत उठाउन सकेको छैन। बक्यौता जरिवाना सहित झन झन बढ्दै गएको अवस्थामा त्यो बक्यौता तिर्नुको साटो स्थानीय पालिका प्रमुखहरू समेत शक्ति केन्द्रमा पुगेर प्राधिकरणलाई दबाब दिनका लागि लागि परेका छन्। बक्यौता तिर्न प्राधिकरणले किस्ताबन्दी सुविधा दिए पनि भुक्तानी नगरेपछि प्राधिकरणले लाइन काट्न सक्ने भन्दै काठमाडौँ उपत्यका मेयर्स फोरमका अध्यक्ष चिरीबाबु महर्जन सहितको टोलीले उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहलाई भेटेरै प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले उद्योगमा जस्तै लाइन काट्न सक्ने आशंका व्यक्त गरेको छ। ललितपुर महानगरपालिकाका मेयर समेत रहेका महर्जनले प्राधिकरणले काठमाडौँ उपत्यकाका मूल सडकमा जडित बत्तीको लाइन काटे आन्दोलन गर्ने चेतावनी नै दिएका छन्। मेयर्स फोरमसँगको कुराकानीमा उपप्रधानमन्त्री सिंहले सडक बत्तीको महसुल उपत्यकाको स्थानीय तहले 60% र सरकारले 40% तिर्ने गरी सहजीकरण गर्ने आश्वासन दिएका छन्। उनले काठमाडौँ उपत्यका मेयर फोरम्सले आफ्ना समस्याहरू खुलेर राखेको भन्दै व्यवधान र अवरोध भए खुलाउन मन्त्रालय तयार रहेको पनि बताएका छन्। स्थानीय तहले सडक बत्ती प्रयोग गरे बापत 6 अर्ब बढी बक्यौता नतिरेपछि पुनः विवाद चर्किने देखिएको छ। नेपाल विद्युत प्राधिकरणले लाइन बक्यौता नतिरे काट्ने चेतावनी दिएपछि स्थानीय निकायसँग विवाद बढ्ने देखिएको हो। प्राधिकरणले स्थानीय तहलाई बक्यौता तिर्न पटक पटक सूचना जारी गर्दै आएको छ। प्राधिकरणले बक्यौता असुल गर्न सडक बत्ती काट्न सक्ने भन्दै काठमाडौँ उपत्यका मेयर फोरम्सले उपप्रधान तथा शहरी विकास मन्त्रीलाई भेटेरै ध्यानाकर्षण गराएको हो। उनीहरूले उद्योगमा जस्तै विद्युत काटिन सक्ने भएकाले त्यसो नगर्न चेतावनी दिएका छन्। तत्कालीन अर्थमन्त्री वर्षमान पुनसँगको भेटमा स्थानीय तहको सडक बक्यौता चालु आर्थिक वर्षको राफसाफका लागि आग्रह गरिएको थियो, तर त्यसको कुनै सम्बोधन भएन। प्राधिकरणका तथ्याङ्क अनुसार स्थानीय निकायले प्रयोग गरेको सडक बत्ती बापत 6 अर्ब भन्दा बढी सडक बत्तीको बक्यौता तिर्न बाँकी नै रहेको छ। सबैभन्दा धेरै बक्यौता भने बालेन्द्र शाह बालेनले नेतृत्व गरेको काठमाडौँ महानगरपालिकाको छ। सडक बत्ती प्रयोग गरे बापत काठमाडौँ महानगरले जरिवाना बाहेक 1 अर्ब 78 करोड रुपैयाँ बढी तिर्नुपर्ने तथ्याङ्क छ। ललितपुर महानगरको 24 करोड 41 लाख, नेपालगञ्ज उपमहानगरपालिकाको 19 करोड 91 लाख, वीरगञ्ज महानगरको 17 करोड 28 लाख, पोखरा महानगरको 13 करोड 35 लाख, भरतपुर महानगरको 10 करोड 62 लाख, धनगढी महानगरको 10 करोड 57 लाख, रत्ननगर नगरपालिकाको 10 करोड 48 लाख, मलंगवा नगरपालिकाको 10 करोड 23 लाख बढी बक्यौता बाँकी नै रहेको छ। देशभरका स्थानीय तहले प्रयोग गरेको सडक बत्तीको बक्यौता 6 अर्ब भन्दा माथि छ, तर लामो समयदेखि प्राधिकरणले परिपत्र गरे पनि हालसम्म नतिरेको भन्दै भदौबाट लाइन काट्ने जनाएको छ। असारसम्मको तथ्याङ्क समावेश गर्दा 6 अर्ब 80 करोडको हाराहारीमा पुग्ने अनुमान गरिएको छ। यसअघि पटक पटक सूचना निकालेको प्राधिकरणले पछिल्लो पटक 60 महिनासम्मको किस्ताबन्दीको सुविधा दिएको थियो। प्राधिकरणले गत असार 16मा एक सूचना जारी गरी 45 दिनभित्रमा प्राधिकरणमा किस्ताबन्दीको आवेदन दिन सूचना जारी गरेको थियो। प्राधिकरण स्रोतका अनुसार हालसम्म कुनै पनि स्थानीय तह किस्ताबन्दीको आवेदन दिन आएका छैनन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले डेडिकेटेड र ट्रंक लाइन सुविधा लिएका उद्योगले 60 दिनभित्रमा बक्यौता महसुल नतिरे लाइन काट्नुको विकल्प नभएको बताएका छन्। शुक्रबार लेखा समिति बैठकमा उपस्थित भएका घिसिङले बक्यौता महसुल भुक्तानी गर्न शर्तमा लाइन काटिएका उद्योगमा बिजुली जोडिएको पनि बताएका छन्। प्राधिकरणले बिजुली महसुल विवादमा 25 असारदेखि Reliance spinning mill, Ghorahi cement, Arghakhanchi cement, Jagadamba steel, Jagadamba synthetic र हुलास स्टिल गरी 6 उद्योगको लाइन काटिदिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनपछि 8 साउनमा बसेको विद्युत प्राधिकरणको बोर्डको बैठकले ती उद्योगहरूमा पुनः बिजुली जोड्ने निर्णय गरेको थियो। 60 दिनभित्रमा महसुल तिरेन भने लाइन काट्नुको विकल्प हुन्न। लाइन काट्न अवरोध हुँदा बक्यौता बढेको छ। राजस्व उठाएर लगानी गर्ने हो, कर्मचारीलाई बाँड्ने होइन, बैठकमा उनले भने। देशका सबै निकायमा निर्णय भइसकेपछि हामी लेखा समितिमा अहिले छलफल गरिरहेका छौं। यो विवादलाई चाँडै सल्टाउनुपर्छ। अदालत र मन्त्री परिषद बैठकको निर्णयले पनि लोड सेडिङ अन्त्य अघिको महसुल लिनु भनेकाले सोही निर्णय अनुसार नै प्राधिकरणले महसुल लिएको भन्दै उनले समस्या उद्योगी व्यवसायीबाट भएको पनि बताएका छन्। महसुलबारे पुनरावलोकन गर्न अनुरोध भएका उद्योगीहरूको पुनरावलोकन गरिदिएको भन्दै आफूले नै दिएको महसुलको बिल ठिक छैन भनेर कसरी भन्न सकिने उनको भनाइ छ। उहाँहरू महसुल विवादमा अदालतमा जाने होला, तर अहिलेसम्म कुनै पनि प्रक्रियामा जानु भएको छैन, किन जानु भएन उनले भने। घिसिङले यस्तो समस्या केही उद्योगीको मात्रै भएको बताएका छन्। 341 उद्योगहरूले डेडिकेटेड र ट्रङ्क लाइन सुविधा लिएका छन्, जसमध्ये सरकारी उद्योगहरूले महसुल तिरेका छन् उनले भने। डाबर नेपाल र सूर्य नेपालले लगातार महसुल तिरिरहेका छन्। 61 वटा उद्योगले हो महसुल नतिरेको। यदि ती उद्योगसँग महसुल नलिने हो भने विगतमा तिरेकाको फिर्ता गर्नुपर्छ। यस्तै घिसिङले उद्योगको पैसा नउठाएको भन्दै विद्युत प्राधिकरणका कर्मचारीलाई सर्वसाधारणले कुटेर पठाउन थालेको पनि गुनासो गरेका छन्। उनले भनेका छन्, विद्युतको पैसा नतिरेका ग्राहकको घरमा लाइन काट्न जाँदा सङ्खुवासभामा स्थानीयले प्राधिकरणका कर्मचारीलाई कुटेर पठाएका छन्। स्थानीयले उद्योगबाट विद्युतको पैसा नउठाउन अहिले सर्वसाधारणको घरमा आएर लाइन काट्ने भनेर कुटेर पठाएका छन्। हामीले मासिक 9 अर्ब विद्युत बक्यौता उठाउने गरेका थियौं, तर अहिले उद्योगबाट पैसा नउठाएको भन्दै विद्युतको पैसा कम उठ्न थालेको छ। हामीले पनि प्रति महिना 7 अर्ब पैसा ऋण लिएको निकायहरूलाई तिर्नुपर्ने हुन्छ। उपभोक्ताले विद्युत बक्यौता तिरेनन् भने कति बैंक डुब्छन् थाहा छैन। सुरुमा 341 वटा उद्योगले डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरेका थिए। त्यसमध्ये 185 डेडिकेटेड र 54 वटा ट्रङ्क लाइन प्रयोग गरेका थिए। ती उद्योगहरूले सुरुमा 2 अर्ब पैसा तिरेका छन्। सरकारी र निजी संस्थाहरूले समेत ट्रङ्क र डेडिकेटेड लाइन प्रयोग गरेका थिए। हेटौडा र उदयपुर सिमेन्टले सुरुमा विद्युतको पैसा तिरिरहेका थिए। निजी क्षेत्रले पैसा तिर्न छाडेपछि सरकारी सिमेन्ट कम्पनीले पनि अहिले विद्युत बक्यौताको पैसा तिर्न छाडेका छन्। प्रधानमन्त्री ओलीले साउन 4 गते डेडिकेटेड र ट्रङ्क लाइन विद्युत बक्यौता विवाद समाधानका लागि छलफल गरेर काटिएका उद्योगमा लाइन जोड्न निर्देशन दिएका थिए। लाइन काटिएका उद्योगले 3 महिनाभित्रमा बक्यौता तिर्ने र लाइन गरी त्यसरी नै लाइन जोडिएको छ। यो समयावधिमा बक्यौता नतिरे पनि कुलमानले फेरि लाइन काट्नेछन्। लामो समयदेखिको डेडिकेटेड र ट्रङ्क लाइन विद्युत बक्यौता विवाद र कुलमानको अडानबारे तपाईका विचारहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।